안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको कोरियन क्लासमा सदा झैँ आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी पुगिसकेका छौँ डे 53, 53 नम्बर दिनमा पुगिसकेका छौँ भने हामीहरू अध्ययन गरिरहेका छौँ कोरियन भाषामा रहेका व्याकरणहरूको। र आजको विषयवस्तु के छ हामी टपिकमा गएर हेर्छौँ। आजको विषयवस्तुमा रहेको छ के छ मोत, नसक्नु भन्ने कुरा, कान्ट, कुनै पनि कुरा कुनै क्षमतावश अथवा कुनै कारणवश कुनै परिस्थितिवश यो कुरालाई म गर्न सक्दैन भन्नुपर्ने कन्डिसनमा चाहिँ हामीहरूले यो ग्रामरलाई प्रयोग गर्छौँ है। त्यस्तै लेसन छ 53 अनि डे 53 मा रहेका छौँ। मुनपब नम्बर 33 नम्बर व्याकरणमा रहेको छ कान्ट। कान्ट भनेको नसक्नु होइन। त्यसलाई कोरियनमा जस्तै हिजो पनि हामीले हेऱ्यौँ आन र जिआन भन्ने हेरेका थियौँ भने चाहिँ आज चाहिँ मोत र जिमोत भन्ने छ। हिजो चाहिँ श्री खान्चुबाट खाँदैन भन्ने हुन्थ्यो भने मोत लगायो भने खान सक्दैन भन्ने भयो। या चाहिँ बिरामी भएर होस्, कुनै परिस्थितिवश होस्, कुनै क्षमतावश चाहिँ म खाँदैन, म पिउँदैन नभनेर म पिउन सक्दैन, खान सक्दैन भन्ने कुरालाई चाहिँ जनाउनको लागि हामी यो ग्रामरलाई प्रयोग गर्छौँ। र यसलाई प्रयोग गर्ने विधि पनि सेम हिजोको जस्तै छ। हिजो हामीले के थियो त एउटा आन लगाएर चाहिँ के थियो त यता चाहिँ क्रिया राख्थ्यौँ होइन। यहाँ पनि के छ त क्रियाभन्दा अगाडि मोत आउनु पर्यो। क्रियाभन्दा अगाडि मोत आयो भने नसक्नु भन्ने जनाउँछ भनेपछि आन आयो भने नकारात्मक बनाउँछ, जस्तै गर्दैन, खाँदैन भन्ने कुरा आनले जनाउँथ्यो भने मोतले सक्दैन भन्ने कुरा जनाउँथ्यो। त्यस्तै मोतको ठाउँमा जिमोत पनि प्रयोग गरिएको हुनसक्छ है। यो दुइटै तरिकाबाट हामी सक्दैन भनेर बनाउन सक्छौँ। त्यस्तै अब यो जिमोत भन्दा पनि ज्यादा चाहिँ म्याक्सिमम ज्यादा मोत प्रयोग गरिएको हुन्छ है त। ल त्यस्तै के छ त कुनै काम गर्ने योग्य परिस्थिति, कुनै काम गर्नलाई योग्य परिस्थिति नभएको वा कुनै व्यक्तिगत समस्याद्वारा, कुनै योग्य परिस्थिति नभएको या कुनै व्यक्तिगत समस्याद्वारा चाहिँ गर्न सक्दैन अथवा गर्न नसक्ने भन्ने कुरालाई जनाउँछ भनेर भन्छ यो ग्रामरले। के भन्छ त कुनै काम गर्ने योग्य परिस्थिति नभएको वा कुनै व्यक्तिगत समस्याद्वारा चाहिँ काम गर्न नसक्ने भन्ने कुरालाई जनाउँछ। म यो गर्न सक्दैन, म चाहिँ गाईको मासु खान सक्दैन, म बुङ्गुरको मासु खान सक्दैन किनभने मेरो धार्मिक समस्या छ, अथवा म चाहिँ आज चिसो खानेकुरा खान सक्दैन, मेरो घाँटी दुखेको छ। कुनै योग्य परिस्थिति होस् या नभएको होस् या कुनै व्यक्तिगत समस्याद्वारा त्यो कामलाई म गर्न सक्दैन भन्ने कुरा जनाउँछ। अब तपाईँले चाहिँ आन मगयो भनेपछि है एउटा के छ त आन मगयो भनेर हामीले यो चाहिँ खाँदैन भन्ने अर्थ दियो होइन। अनि त्यस्तै आनको ठाउँमा मोत आइदियो भने मोत मगयो है, मोत मगयो भनेको के हो त खान सक्दैन भयो है। अब तपाईँले चाहिँ आन मगयो कसै कोरियामा गएर म चाहिँ आन मगयो भनेर सोध्यो भने भन्नुभयो भने चाहिँ उसले सोध्न सक्छ किन खाँदैनस्, के भयो, कस्तो भयो भने चाहिँ खाँदैन भने चाहिँ कुनै न कुनै अब उसले चाहिँ जिज्ञासु हुन सक्छ। तर मोत मगयो भनेपछि उसले तपाईँलाई क्रस क्वेसन गर्दैन, यो खान सक्दैन भनेपछि कुरा फिनिस भइसक्यो होइन। खान सक्दैन उसले बुझ्छ तपाईँको कुनै समस्या होला, कुनै व्यक्तिगत कारण होला, त्यो कारणले तपाईँ खान सक्नु हुँदैन भनेर उसले चाहिँ मोत लगायो भनेपछि चाहिँ कुरालाई डाइरेक्टली नकारिसक्यो, अब यो चाहिँ हुँदैन भन्ने कुरा चाहिँ उसले बुझ्छ है त। यस्तो छ ग्रामर। त्यो भएर यसलाई चाहिँ मोत मगयो भनेपछि खान सक्दैन। त्यस्तै मोतको ठाउँमा मोतलाई जहिले पनि के लगाउनु पर्यो, क्रियाभन्दा अगाडि लगाउनु पर्यो भने यो जिमोत भनेको यो फेरि के हो त धातुमा जोडिने कुरा हो। जसरी हामीले हिजो हेरेका थियौँ सेम त्यही छ। ल हामी हेर्छौँ, पहिला शब्दार्थलाई हेरेर जान्छौँ है। शब्दार्थहरू पनि धेरै नरहेछन् ग्रामरमा। ल खै मोत भनेको नसक्नु, छा भनेको गाडी अथवा चिया, मोक भनेको घाँटी, फुरुदा भनेको बोलाउनु अथवा गाउनु, फिगा वादा ओदा, फिगा ओदा पानी पर्नु, त्यस्तै माखिदा भनेको जाम हुनु, गाडी जाम हुनु, बाटो जाम हुनु होइन। त्यस्तै आफुदा, आफुदा भनेको के छ त दुख्नु, बिरामी हुनु अथवा दुख्नु भनेको दुखाइ हुनु, बिरामी हुनु है।
दुखाइ हुनु अथवा बिरामी हुनु भन्ने अर्थ दिन्छ। योरी हादा खाना पकाउनु, त्यस्तै खुरेस त्यसैले, पाल्ली छिटो, नोरे भनेको गाना भइहाल्यो है। ल के छ त कुरो त्यही हो। अनि मोत भनेको मोत चाहिँ जहिले पनि केमा लाग्नु पर्यो त? क्रियाभन्दा चाहिँ अगाडि मोत लाग्नु पर्यो। यसरी मोत लगाउनु परेको खण्डमा चाहिँ अनि हादावाला क्रिया आएको खण्डमा हादाभन्दा अगाडि आउनु पर्यो। जस्तै हिजो हामीले खोङ्बु आन हादा भनेको थियो चाहिँ आज खोङ्बु मोत हादा भन्नु पर्यो क्या। यसरी हादा र हादाभन्दा अगाडि चाहिँ मोत आउनु पर्यो। यहाँ खोङ्बु हादा भन्ने क्रिया यसै खोङ्बु हादा भन्नेवाला हामीहरूको क्रिया आयो भने अध्ययन गर्नु भन्ने होइन, अध्ययन गर्नु भन्नेवाला क्रिया आयो भने यो खोङ्बु र हादाको बिचमा चाहिँ मोत आउनु पर्यो। कहाँ आउनु पर्यो? खोङ्बु र हादाको, यी खोङ्बु र हादाको बिचमा आउनु पर्यो, या त हादाभन्दा अगाडि आउनु पर्यो। जसरी बुझ्नुहुन्छ हादाभन्दा अगाडि आउनु पर्यो। यसरी चाहिँ हामीले लगाउन सक्छौँ। हिजोको सेम नियम छ, हिजोको आनको ठाउँमा मोत लाग्यो भने सक्दैन भन्ने कुरा भइहाल्यो है। ल ए त्यही कुरा भन्छ। ए मोतलाई चाहिँ के भन्छ त? मोतमा मोत लागिसक्यो भने क्रिया लाग्नु पर्यो, त्योपछि हुनु पर्यो हादा सम्बन्धित क्रिया भएको अवस्थामा चाहिँ मोत भएर अनि हादा लाग्ने भयो है त। ए जस्तै मोत खाँदा जान नसक्नु, मोत मक्ता खान नसक्नु, त्यस्तै खोङ्बु मोत हादा अध्ययन गर्न नसक्नु, त्यस्तै उन्दोङ मोत हादा व्यायाम गर्न नसक्नु। हादावाला क्रिया आयो भने हादाभन्दा अगाडि लगाउनु पर्यो है। यो कुरालाई ध्यान दिइराख्नु होला है त। कहिलेकाहीँ यो मिचुलमा चाहिँ यस्तो क्वेसनहरूले चाहिँ अलिकता प्रभाव पार्न सक्छ। त्यस्तै एउटा तरिका यो भइहाल्यो भने दोस्रो तरिका रहेको छ हामीहरूको जिमोत हादा। के छ त अर्को चाहिँ? यो चाहिँ जिमोत हादालाई लगाउनको लागि केमा गर्नु पर्यो त? धातुमा जोड्नु पर्यो जिमोत। अब धातु यो मोतलाई जोड्नलाई धातु सातु केही चाहिएको थिएन, त्यसलाई सिधै क्रियाभन्दा अगाडि राखिदिए पुग्थ्यो भने दोस्रो तरिकाको के छ त? जी भनेपछि जिमोत हादा भनेपछि धातुमा जोड्नु पर्यो। धातु भनेको के हो त? जस्तै खादाको दा हट्यो, बच्यो खाद भन्ने धातु बच्यो, खाजी मोत हादा भनेको जान नसक्नु भइहाल्यो। खा मोत खादा भने पनि जान नसक्नु भयो, खाजी मोत हादा भने पनि जान नसक्नु। मक्ताको दा हट्यो, मक धातु बच्यो, अनि यहाँ चाहिँ मक है, यहाँ खा भएर रहेछ, ल मक, अनि यहाँ के भन्नु पर्यो? मक्ची मोत हादा। मक्ची मोत हादा भनेको खान नसक्नु। त्यस्तै खोङ्बु हादा, अनि खोङ्बु हादा भएपछि खोङ्बु हादाको दा हटेपछि धातु के बच्यो त? खोङ्बु हा भन्ने धातु बच्यो। खोङ्बु हाजी मोत हादा भनेको अध्ययन गर्न नसक्नु। उन्दोङ हादाको दा हट्यो, उन्दोङ हा भन्ने धातु बच्यो, उन्दोङ हा जी मोत हादा भनेको व्यायाम गर्न नसक्नु। यसरी चाहिँ यसलाई यो जिमोत हादालाई चाहिँ धातुमा लगाउनु पर्यो भने मोत हादालाई चाहिँ क्रियाभन्दा अगाडि लगाउनु पर्यो है। अनि क्रियाभन्दा अब जान नसक्नु भने अब जान सक्दैन भन्नुको कारणमा फेरि खादाको दा हट्यो, खायो, मोत खायो, जान सक्दैन भयो है। यसरी चाहिँ फेरि यो पनि दा हटेर फेरि औपचारिक अनौपचारिक विभिन्न परिस्थितिमा परिवर्तन होला। त्यसपछि यो हादा पनि खाजी मोत हेयो यसरी परिवर्तन होला हैन। अहिले चाहिँ हामीहरूको के हो त? यो दा पनि हट्ने भयो, पछिको यो दा पनि हट्ने भयो, पछिको कन्डिसन पछि छँदैछ है। पहिला चाहिँ के हो त? यो प्रत्ययलाई जोड्ने। अब जबाट सुरु भएको प्रत्यय छ भने कुनै अनियमित क्रिया पनि लाग्दैन हैन, सजिलो छ, कुनै अनियमित क्रिया पनि लाग्दैन। मोतले चाहिँ सक्दैन भन्ने जनाउँछ क्रियाभन्दा अगाडि आएको कन्डिसनमा भने। मोत भनेको कुनै जस्तै किला काटीहरू हुन्छ नि, किलाहरू जस्तो ठोक्ने किला है, अब यस्तो किला पनि हुन्छ, मोत भनेको किला पनि हुन्छ, तर क्रियाभन्दा अगाडि आएको कन्डिसनमा चाहिँ मोतले नसक्नु भन्ने कुरालाई चाहिँ जनाउँदो रहेछ है त। ल यसरी छ हामीहरूको। त्यही कुरालाई अब यहाँ एन्सु भाष्य गर्नुहोस्। एन्सु भाष्यमा यसलाई पनि दुईटै तरिकाले बनाइ हेर्नुहोस् होइन। अब चाहिँ तपाईँले लगाउँदाखेरि यहाँनिर अनि एउटा त मोत पहिला लगाएर अनि त्यो पछि क्रिया लगाउनु पर्यो, यहाँनिर चाहिँ क्रिया है। अनि क्रियालामा चाहिँ फेरि केमा लगाउने? आयो अयोमा लग्ने। क्रियालाई केमा लग्ने? आयो अयोमा लाग्ने है। त्यस्तै एउटा छ भिएसटी प्लस जी मोत, जिमोत हादाबाट सिधै हेयो हुने भयो होइन, हादाबाट हेयो यसरी लगाउने होइन। यो किसिमले लगेर गयो भने भइहाल्छ। ल यो पहिलोलाई मोत हादाबाट ओदालाई मोत लगाएर हेर्नु, ओदाको चाहिँ हामीहरू क्रियाभन्दा अगाडि मोत लगाउनु पर्यो। अनि मोत ओदाबाट ओ ओ ओ प्लस आ वायो, मोत वायो, आउन सक्दैन भयो है। खादाबाट मोत खायो, यस्तो हुने भयो, मोत खायो, जान सक्दैन। त्यस्तै छुदाबाट मोत छुयो, छयो, मोत छयो, यस्तो हुने भयो है। त्यस्तै हादाबाट अनि सिधै मोत के हुने भयो, हादाबाट हेयो हुने भयो हैन। त्यस्तै मोत के हुने, फोदाबाट के हुने भयो, फायो, मोत फायो, हेर्न सक्दैन। मक्ताको चाहिँ मोत अनि मगयो, मोत मगयो, खान सक्दैन। त्यस्तै मुत्ताबाट मोत मुरयो, मोत मुरयो, सोध्न सक्दैन। त्यस्तै मान्नादाबाट ल यसलाई चाहिँ जिमोत हादा लगाएर विचार गरौँ यो बिचकोलाई है। ल धातु जिमोत हादा लगाउनलाई चाहिँ हामीलाई धातु चाहियो, मोत लगाउनलाई धातु सातु केही चाहिएन, क्रियाभन्दा अगाडि राखिदिए पुग्यो। ल मान्नादाबाट मान्ना जी दा हट्यो, मान्ना धातु बच्यो, मान्नाजी मोत हेयो हैन, यस्तो हुने भयो। भेट्न सक्दैन, मासीजी मोत हेयो है, मासीजी मोत हेयो, पिउन सक्दैन। त्यस्तै इप्ता मान्दुल्दा मोत मान्दुरयो, मोत मान्दु रह्यो, मोत मान्दुरयो, बनाउन सक्दैन। अनि यो के हो त, इप्ता मोत भयो, लगाउन सक्दैन। त्यस्तै फत्ता मोत फत्तयो, फसयो हुने भयो, मोत फसयो, खोल्न सक्दैन। थोछाक हादा, अब यो थोछाक, अनि त्यस्तै थोछाक हाजी मोत हेयो, जी मोत हादा लगाउँदाखेरि के हुने भयो त फेरि, अनि थोछाक है, यहाँ दाको दा हट्यो, थोछाक हाजी मोत हेयो, यस्तो हुने भयो। जी मोत लगायो भने, जी मोत लगाउनको लागि दा चाहियो। अब हादावाला क्रिया छ भने यो पनि हादा छ, यो पनि हादा छ, स्वयं हादा। अब स्वयं हादालाई मोत लगाउनु पर्यो भने यो हादाको अगाडि लाग्नु पर्यो, स्वयं र हादाको बिचमा मोत लाग्नु पर्यो है। अब सुयङ, अब यहाँ चाहिँ सुयङमा उलरुल लगाइदिए पनि हुन्छ है। ल ल सुयङ मोत हेयो, हादाबाट के बनाउने हेयो, सुयङ मोत हेयो। अनि पौडी खेल्न सक्दैन अर्थ दिने भयो हैन। अनि त्यो सिजाक हादा, अब यो मोत लगाउने भनेपछि यहाँ बिचमा लगाउनु पर्यो, जिमोत लगाउने भए दा हटाउनु पर्यो है। ल मोत लगाउँ यसलाई पनि, अनि सिजाक मोत हेयो, सुरु गर्न सक्दैन, यस्तो दिने भयो। अनि सिर हादा, यो सित्था र सिल्था र हादा दुईटा क्रिया जोडेर बनेको हो भनेपछि यसको हादाको अगाडि नआएर यहाँ सुरुमा आउनु पर्यो। किन? यो दुईटा क्रिया जोडेर बनेको हो। एउटा चाहिँ सिल्था भन्ने, सिल्था भनेको छोत्था भनेको राम्रो हुनु, सिल्था भनेको नराम्रो हुनु, अनि हादा भनेको गर्नु, सिर हादा भनेको मन नपराउनु। अब यो दुइटै जोडियो है, सिल्था र हादा जोडिएर बनेको क्रिया हो है। सिल्था प्लस हादा जोडेर बनेको क्रिया हो। त्यो भएर यसको चाहिँ बिचमा नआएर यहाँ अगाडि आउने भयो, किनभने यो दुईटा क्रिया जोडेर बनेको वाला हो हैन। ल अनि यो के हो त, अब यो आफैमा मन नपराउनु छ, अब मन नपराउन सक्दैन भन्न त अलिकता गाह्रो छ हैन। ल सिर हादा भनेको मन नपराउनु, मन पराउन नसक्नु भन्नलाई त भन्यो म छोवा हे भन्नु पर्थ्यो भने यो चाहिँ आफैमा नेगेटिभमा फर्ममा छ भने यसलाई अहिले छोडिदिनुहोस् है। ल त्यो लगाउनै परेको खण्डमा पनि यसको बिचमा आउने भएन, यहाँ चाहिँ सुरुमा आउने भयो, मोत सिर हे हो है, यस्तो हुने भयो लगाउनै परेको खण्डमा। अब यो चाहिँ के छ त, आफैमा नकारात्मक वाला हो यो चाहिँ हैन। त्यस्तै उन्जन हादा, उन्जन हादा भनेको के हो त, यो हादाभन्दा अगाडि मोत आउनु पर्यो, यहाँ उन्जन पहिला आउनु पर्यो, अनि बिचमा मोत राख्नु पर्यो, अनि हादाबाट हेयो बनाउनु पर्यो, उन्जन मोत हेयो। अब यहाँ चाहिँ स्याउ हादा, यसको पनि हादाभन्दा अगाडि आउनु पर्यो, यहाँ स्याउको बिचमा आउनु पर्यो, अनि यस्तो किसिमको आएको बेला चाहिँ स्याव हादाको अगाडि उलरुल लगाउन सकिन्छ। स्यावरुल अनि मोत हेयो यसरी पनि बनाउन सकिन्छ। यहाँ चाहिँ सबै ठाउँमा उलरुल लगायो भने अझै राम्रो हुन्छ है। जस्तै यहाँनिर छ सुयङुल मोत हेयो, सिजाकुल मोत हेयो, उन्जनुल मोत हेयो भनेपछि अझै राम्रो हुन्छ। जस्तो यो स्यावरुल मोत हेयो है। अनि इन्सा, इन्सा हादा भनेपछि हादाको अगाडि आउनु पर्यो। इन्सारुल अनि मोत हेयो यसो गर्नु पर्यो। त्यस्तै अर्को छ शिक्षा हादा, शिक्षा हादा खाना खानु, भोजन गर्नु, शिक्षारुल अनि यहाँ फाछिम छैन अनि मोत हेयो खाना खान सक्दैन। यसरी हामी चाहिँ बनाउन सक्छौँ है। मन नपराउन सक्दैन, अलिकता गाह्रो छ नि त होइन त्यसमा। ल के छ ओदा, ओदाको के भयो त मोत वायो आउन सक्दैन। त्यस्तै खादा मोत खायो जान सक्दैन, छुदा मोत छोयो दिन सक्दैन, हादा मोत हेयो गर्न सक्दैन, फोदा मोत खुवायो हेर्न सक्दैन, मक्ता मोत मगयो खान सक्दैन। त्यस्तै छ मुत्ता मोत मुरयो सोध्न सक्दैन, मान्नादा मान्नाजी मोत हेयो भेट्न सक्दैन, मासिदा मासीजी मोत हेयो पिउन सक्दैन, मान्दुल्दा अनि मोत मान्दुरयो बनाउन सक्दैन, मान्दुलजी मोत हेयो बनाउन सक्दैन। जसरी बनायो त मोतलाई नै ज्यादा प्रयोग गरिएको हुन्छ होइन। ल इप्ता अनि मोत इभयो लगाउन सक्दैन, फत्ता मोत फसयो खोल्न सक्दैन, थोछाक हादा थोछाक हाजी मोत हेयो होइन पुग्न सक्दैन, थोछागुल मोत हेयो यसरी भने पनि भइहाल्यो। सुयङ हादा सुयङउल मोत हेयो, यहाँ चाहिँ उल रुल लगाउँदाखेरि अझै राम्रो भयो। सुयङउल मोत हेयो पौडी खेल्न सक्दैन। त्यस्तै सिजाक हादा सिजागुल मोत हेयो होइन सुरु गर्न सक्दैन। त्यस्तै सिर हादा उन्जन हादा, उन्जन हादा उन्जन उल मोत हेयो ड्राइभिङ गर्न सक्दैन, गाडी चलाउन सक्दैन, उन्जन मोत हेयो। त्यस्तै स्याव हादा स्यावरुल मोत हेयो नुहाउन सक्दैन, इन्सा हादा इन्सारुल मोत हेयो अभिवादन गर्न सक्दैन, शिक्षा हादा शिक्षारुल मोत हेयो खाना खान सक्दैन। यसरी चाहिँ हामी नसक्नु भन्ने कुरा बनाउन सक्छौँ है त। त्यसको क्रियाभन्दा अगाडि मोत राख्ने र हादावाला क्रिया छ भने हादा र त्यो नामको बिचमा राख्ने या त हादाभन्दा ट्याक्क अगाडि राख्नु पर्यो मोतलाई। जसरी हामीले आनलाई राखेका थियौँ त्यसरीलाई नै मोतलाई पनि राख्नु पर्यो है। अनि मोत लाग्यो भने सक्दैन भन्ने कुरा चाहिँ जनाउँछ। सक्दैन भन्नको लागि एउटा अर्को ग्रामर पनि छ। त्यो ग्रामर चाहिँ हामी भोलि पढ्छ, अर्को नेक्स्ट भोलिको दिनमा पढ्छौँ सायद। त्यो चाहिँ के छ त उल्सु इत्ता। यो उल्सु इत्ताले इत्ता भनेको सक्छु हो भने उल्सु अप्ता है, उल्सु अप्ता भने पनि सक्दैन भन्ने हुन्छ। यो ग्रामरलाई हामी भोलि हेर्छौँ। यो उल्सु अप्ता यसले पनि सक्दैन, यसले चाहिँ फेरि दुईटा कुरा बुझाउँछ। एउटा त म चाहिँ कुनै कारण क्षमतावश गर्न सक्दैन भन्ने कुरा जनाउँछ भने एउटा चाहिँ असम्भव छ भन्ने कुरा पनि, सम्भव असम्भवलाई पनि असम्भव छ भन्ने कुरा पनि जनाउने भयो उल्सु अप्ताले। फेरि अझै अब हामीले त सक्दैन सक्दैन भन्ने पढ्यौँ भने चाहिँ सक्छु भन्ने पनि त पढ्नु पर्ला। ल भोलि हामी सक्छु सक्दैन भन्ने कुरा सँगै पढ्छौँ। यो उल्सु अप्ता भनेको सक्दैन, उल्सु इत्ता भनेको सक्छु भन्ने हुन्छ है। आज चाहिँ मोत लाग्यो भने सक्दैन। यो मोत प्राय जस्तो चाहिँ आफूले चाहिँ म यो काम गर्न सक्दैन, यो गर्न सक्दैन, खान सक्दैन, यस्तो आफ्नो बारेमा चाहिँ भन्दाखेरि प्राय म्याक्सिमम चाहिँ मोत प्रयोग गरिएको हुन्छ। अन्य कन्डिसनमा पनि प्रयोग गरिएको हुन्छ, नहुने होइन, तर प्राय जस्तो चाहिँ आफूमा चाहिँ मोतलाई ज्यादा प्रयोग गरिएको हुन्छ होइन। किन छोटो छ, सर्टकटमा छ, भन्न सजिलो हुन्छ है त। ल यसरी चाहिँ हामी मोतलाई चाहिँ अभ्यास गर्नु होला है त। ल त्यस्तै तल उदाहरणमा के रहेछन् हामी उदाहरणमा गएर हेरौँ खै। ल उदाहरण छन्। ल के छ त फिगा वायो पानी पर्दैछ अथवा पानी परेको छ जे भन्नुहुन्छ, पानी पर्दैछ खुरेस त्यसैले छुक्कुरुल मोतेयो फुटबल खेल्न सक्दैन है।
पानी पर्दैछ खुरेस त्यसैले फुटबल खेल्न सक्दैन है त, यस्तो हुने भयो। त्यस्तै छागा माखेस भन्छ, गाडी जाम भएकोले पाल्ली खाजी मोतेयो। अब यहाँ चाहिँ जी मोत हादा लाग्यो हैन, कुरो एउटै हो, सक्दैन बनाउने नै हो। गाडी जाम भएकोले छिटो जान सक्दैन भन्छ। छागा माखेस गाडी जाम भएकोले छिटो है, छिटो जान सक्दैन, गाडी जाम भएकोले छिटो जान सक्दैन। त्यस्तै मोगी आफास घाँटी दुखेकोले नोरेरुल गाना मोत फुल्लयो गाउन सक्दैन है। घाँटी आफास दुखेकोले, दुखेकोले है, दुखेकोले गाना गाउन सक्दैन। के भन्छ त? गाना गाउन सक्दैन, घाँटी दुखेकोले गाना गाउन सक्दैन। त्यस्तै छ छनन योरिरुल मोतेयो, म चाहिँ खाना बनाउन सक्दैन भन्छ। योरी हादा खाना बनाउनु, योरी हादा र बिचमा योरी र हादाको बिचमा मोत आयो हैन। यो पनि त्यही हो। छनन योरिरुल हादा हुनुपर्ने हे छ, यहाँ चाहिँ हाजी मोत हेयो हुनुपर्ने हो है। यहाँ अलि चाहिँ गलत टाइपिङ भएर रहेछ। ल, छनन योरिरुल हाजी मोत हेयो भन्नुपर्ने छ। यो दुइटैको अर्थ एउटै हो है। यहाँ चाहिँ मोत लाग्यो, यहाँ जी मोत लाग्यो, फरक त्यति मात्रै हो है त। ल, यहाँ चाहिँ जी मोत लाग्यो, यहाँ चाहिँ अनि म खाना बनाउन सक्दैन, म चाहिँ खाना बनाउन सक्दैन, यस्तो हुने भयो है। ल ल, यसलाई हेरौँ त। यसरी चाहिँ नेपाली अर्थ लगाउने र वाक्यलाई चाहिँ पढ्ने अभ्यास अवश्य पनि गर्नुहोला है। के छ त यी? फिगा वायो खुरेस छुक्कुरुल मोतेयो, पानी पर्दैछ त्यसैले फुटबल खेल्न सक्दैन। छागा माखेस गाडी जाम भएकोले पाल्ली खाजी मोतेयो, गाडी जाम भएकोले छिटो जान सक्दैन। त्यस्तै मोगी आफास घाँटी दुखेकोले नोरेरुल मोत फुल्लयो, के हो त? गाना गाउन सक्दैन। छनन योरिरुल मोतेयो, म चाहिँ खाना बनाउन सक्दैन। त्यस्तै छनन योरिरुल हाजी मोतेयो, म चाहिँ खाना बनाउन सक्दैन। यस्ता खालका केही वाक्यहरू छन्। यो चाहिँ मोत लगाएर हामी सक्दैन भन्ने बनाउँछौँ भने भोलि चाहिँ हामी सक्छु सक्दैन दुइटैलाई चाहिँ सिक्छौँ। आज चाहिँ हामीले सक्दैन मात्रै सिक्यौँ भने भोलि चाहिँ सक्छु पनि सिक्छौँ। त्यसको लागि हामीहरूको अलग प्रत्यय छ, त्यो प्रत्ययलाई लिएर भोलि आउने नै छौँ। तबसम्मको लागि बिदाइ दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।